यसरी यो चुना चाहिँ सबभन्दा पहिले चाहिँ गेटको यो जहाँबाट आइन्छ गेटको मुखमा चाहिँ मजाले हालिहाल्नुपर्छ यसरी क्या, ट्याक्कसँगले यसरी प्यासेसतिर। जो पनि नयाँ आउनुहुन्छ उहाँलाई चाहिँ सेनिटाइजर युज गरेर मात्रै भित्र पस्नु भन्ने एउटा सल्लाह दिन्छु, किनभने आफ्नो सेफ्टीको लागि। जति पनि तपाईँहरूको खोरबाट निस्किने मलमूत्रहरू यसरी ड्रेन बनाएर यसरी निकाल्नु होला। र यसरी निकाल्यो भने यो पिसाबहरू, यो यिनीहरू, यो बङ्गुरको पिसाब मजाले एकट्ठा गरेर नै सागसब्जीमा प्रयोग गर्न पनि सकिन्छ। ट्याक्कसँगले यसरी मजाले सुतिरहेको छ। यसरी राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। घाम तापेर मजाले टक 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 सुतिरहेको छ। हेलो हाई नमस्कार सेयर सम्पूर्णमा, welcome back to my YouTube channel. फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेको छु र विशेष गरेर आजको च्यानलमा चाहिँ के लिएर आएको छु भन्दाखेरि विशेष गरेर म फार्मिङकै भिडियो ल्याउने मान्छे र मेरो फार्मिङमा चाहिँ आज के भिडियो ल्याएको छु भने अब गरम पनि भर्खर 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 चढ्दैछ होइन। जाडोले एकदम बङ्गुरहरूलाई पनि साह्रो पारेको थियो। यसरी पर्दाहरू झारेर हरेक गरेर हामीले पाठाहरू मुस्किलले हुर्कायौँ र अब भने चाहिँ गरम लाग्दैछ र यो जाडो र गरमको छुट्टिने समयमा एकदम यो स्वाइन फ्लूको चाहिँ तेज रफ्तार हुन्छ होइन। यो समयमा एकदम ख्याल गर्नुपर्ने हाम्रो फार्ममा। र म पनि त्यति साह्रो दक्ष त छुइनँ, तर पनि मेरो अनुभव अनुसार अहिलेसम्म मेरो फार्ममा त्यस्तो केही पनि त्यस्तो रोग व्याधिहरू आएको छैन। किनभनेदेखिले म थोरै भए पनि सकेसम्म आफ्नो सजगता चाहिँ म आफूले आफ्नो फार्ममा आफै नै गर्ने गर्छु। र विशेष गरेर त्यो स्वाइन फिभरको भ्याक्सिनहरू त कम्प्लिट गर्छु नै प्रत्येक साल। र अरू पनि धेरै कुराहरू छ यसमा। बङ्गुरहरूलाई सफा सुग्घर राख्ने र एकदमै सही जग्गामा राख्ने, सफा सुग्घर राख्ने र रेखदेख गर्ने र दाना पानी एकदमै राम्रो राम्रो दाना पानी दिने। त्यसको बारेमा म भिडियो बनाउन गइरहेको छु। भिडियो एकदमै दामी छ, मजाले हेरिदिनु होला पुरा स्किप नगरिकन। र जति पनि फार्मर साथीहरू हुन्छ, फार्मर साथीहरूलाई फाइदा दिने भिडियो बनाउने कोसिस गर्नेछु। र अब भने चाहिँ म ब्याक गरेर मजाले सरर देखाउनेछु र मेरो फार्ममा के के चिजहरू युज गर्छु आफ्नो सुरक्षाको लागि त्यो पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। र के कस्तो दानाहरू दिन्छु, दाना चारोहरू दिन्छु, त्यसको बारेमा पनि तपाईँहरूलाई म भिडियो बनाएर सक्दो सेयर गर्नेछु। र अब म ब्याक गरेर यो भिडियो बनाउँदैछु, हेरेर साथ दिनु होला है त। टक्कसँगले यसरी मजाले खोरहरू सफा राख्ने, यसरी धुइधाइ गरेर मजाले मलहरू टिप्ने, धुइधाइ राख्ने। अनि यो प्यासेजहरू पनि एकदम सफा राख्ने। यसरी यो प्यासेजहरू यो हिजो मात्रै सफा गरेको, आज राति यो पिसाब गरेको, यो अलिअलि जमेको छ, यो पनि भोलि धोइहालिन्छ। म चाहिँ अलिक जाडो छ र अहिले पनि गरम लागेको छैन र चाहिँ एक दिन एक दिन ग्याप गरेर दुई दिनमा एकपल्ट सफा गर्ने गर्छु। र यहाँतिर हिजो चाहिँ म अलिकति बिजी भएको कारणले चुनाहरू छर्न पाइनँ। अब म यो सबै प्यासेजमा चुनाहरू छर्नेछु अब एकछिन बादमा। र यसरी जति पनि तपाईँहरूको खोरबाट निस्किने मलमूत्रहरू यसरी ड्रेन बनाएर यसरी निकाल्नु होला। र यसरी निकाल्यो भने यो पिसाबहरू, यो यिनीहरू, यो बङ्गुरको पिसाब मजाले एकट्ठा गरेर नै सागसब्जीमा प्रयोग गर्न पनि सकिन्छ। यो चाहिँ यतापट्टि पिसाब बग्ने, पानी बग्ने मात्रै भयो, यताबाट यताको यताबाट आउँछ। र यसरी खुल्ला एकदमै दामी सफा राख्नु होला। यताको ड्रेनबाट माथिकोहरू सबै त्यहाँ तल जान्छ पिसाबहरू। अनि मलहरू चाहिँ एक जग्गा टिपेर एकट्ठा गरेर चाहिँ मजाले टिपेर टक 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 टिपेर एक जग्गा राख्ने हो। यसो गरेर चाहिँ मजाले यसरी बङ्गुरहरू पनि मजाले सुतिरहेछ। घाम एकदम घाम आउने जग्गामा तपाईँको बङ्गुरको खोर भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि यसरी मजाले सुतिरहेको छ, मजाले खाएर यसरी प्यासेजहरू पनि सफा गरेर राख्नु होला। र अहिले म चुनाहरू छर्किन्छु, त्यो पनि भिडियो गर्नेछु। र यसरी मस्त क्या मजाले सुतिरहेको छ होइन, यसरी ट्याक्कसँगले यसरी मजाले सुतिरहेको छ। यसरी राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। घाम तापेर मजाले टक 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 सुतिरहेको छ बङ्गुरहरू। अनि पाठाहरू पनि यसरी सफा तरिकाले सुतिरहेको छ कि यो मलहरू अलिअलि गर्छ, यहाँनिर टिपिहाल्नुपर्छ। यसरी घाम तापेर चाहिँ मजाले सुतिरहेको छ यसरी सबै यसरी क्या मजाले। अनि यो प्यासेजहरू पनि मजाले। अनि यो मेरो चाहिँ पाठा खेल्ने जग्गा हो। यो चाहिँ यता फेन्सिङ गरेको छु, यो मेरो गेट भयो। अनि यता चाहिँ योभन्दा बाहिर चाहिँ पाठाहरू निस्किन पाउँदैन, गेट लगाइहाल्नु पर्ने हुन्छ। यसरी। अनि त यहाँतिर चाहिँ परालहरू छेदेको छु तातो तरिकाले घाममा घाम तापेर पाठाहरू सुतोस् भनेर चाहिँ मैले यस्तो मजाले बनाएर राखेको। अनि खोरहरू चाहिँ यसरी सफा राख्नुहोस्, यसरी सफा सुग्घर राख्नुहोस्, यसरी के यसरी मजाले सफा राख्नुहोस्। र यो प्यासेज भयो, हिजो मात्रै सफा गरेको, अलिअलि मैलो पारेको छ पाठाले, भोलि सफा भइहाल्छ फेरि। यो म ब्याउन आँटेको, यसको खोर पनि यति क्लिन सफा राख्नुपर्छ। अनि यहाँ एकदम सफा यसरी राख्नुपर्छ। बिर पनि एकदम सफा तरिकाले बसेको छ। अनि यो माउ पनि एकदम सफा तरिकाले बसेको छ। सबै यसरी सफा राख्नु होला। यसरी खोरहरू प्यासेजहरू एकदमै सफा राख्नु होला।
यसरी एकदम सुक्खा अबानो सफा राख्नु होला। यसरी टक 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 यसरी सफा राख्नु होला। यो हिजो सफा गरेको, आज सफा गरिएको छैन, किनभने म अलिक जाडो महिनामा चाहिँ 2 दिन 3 दिनमा एकपल्ट गर्छु। ढिलोमा 3 दिन नभए 2 दिनमा गरिहाल्छु। यसरी चाहिँ सफा राख्नु होला। यसरी सफा राख्यो भने चाहिँ केही आफूबाट पनि धेरै नै उयोहरू हुन्छ, सेफ्टी हुन्छ आफ्नो लागि।